वृत्तिविकास र पेशागत सुरक्षा लगायतका माग राख्दै देशभरका सरकारी कर्मचारी आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा उत्रनेहरुमा विद्यालयका कार्यालय सहयोगीदेखि निजामती सेवाका कर्मचारीसम्म छन्। एकैचोटी धेरै सरकारी कर्मचारी आन्दोलनमा उत्रँदा सेवा समेत प्रभावित भएको छ।
देशभरका 30,000 सामुदायिक विद्यालयमा कार्यरत कार्यालय सहयोगी र लेखापाल गरी 41,000 कर्मचारी निजामती कर्मचारी सरह सेवा सुविधाको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आर्थिक वर्ष 2078-79 को बजेटमा विद्यालयका कर्मचारीलाई न्यूनतम 15,000 रुपियाँ दिने भनिए पनि पाउन नसकेको गुनासो उनीहरूको छ। त्यसैगरी सरकारसँग यसअघि भएका सहमति कार्यान्वयन र विद्यालयमा कर्मचारीको पनि दरबन्दी व्यवस्था गर्नुपर्ने लगायतका माग उनीहरूको छ।
12 क्लाससम्मका हामी कर्मचारी हौँ। नेपाल सरकारले त्यस्ता लेभलका कर्मचारीलाई चाहिँ नि सुब्बासरको सुविधा दिनुपर्छ, त्यो हाम्रो प्रथम माग हो। दोस्रो, विद्यालय सहयोगीको केसमा नेपाल सरकारलाई पनि त कार्यालयमा कार्यालय सहयोगीहरू छन्, त्यो कार्यालय सहयोगीलाई दिए सरको विद्यालय सहयोगीलाई पनि सेवा सुविधा त को ग्यारेन्टी गर्नुपर्छ, दिनुपर्छ।
यसैगरी प्रतिनिधि सभाबाट पास भएको पशु सेवा तथा पशु स्वास्थ्य विधेयक त्रुटिपूर्ण रहेको भन्दै पशु चिकित्सक र विद्यार्थी पनि आन्दोलित छन्। पशु विज्ञान अध्ययन गरेका र 3 महिने तालिम गरेका प्राविधिकलाई पशु चिकित्सक सरह अधिकार पाउने विधेयकको व्यवस्था संशोधन हुनुपर्ने माग उनीहरूको छ।
डाक्टरहरूले गर्ने काम र प्राविधिकहरूले गर्ने कामहरू चाहिँ आफ्नो योग्यता अनुसार, शैक्षिक योग्यता अनुसार तोकिनुपर्छ र त्यो तोकिने कुराहरू चाहिँ ऐनमा खुलाइनुपर्छ। यदि त्यसरी योग्यता अनुरूपको आफूले गर्ने हाम्रो उपचार सेवाहरू यदि खुलाइएन भने चाहिँ त्यसले चाहिँ मतलब यो पशु स्वास्थ्यमा चाहिँ एउटा द्वन्द्व निम्त्याउँछ।
त्यसैगरी केन्द्र, प्रदेश र स्थानीय तहमा निजामती कर्मचारीको एकरूपता र तहगत प्रणाली लागू गर्नुपर्ने, समान वृत्ति विकासको सुनिश्चितता हुनुपर्ने, अस्थायी करार कर्मचारीको न्यायोचित व्यवस्थापन लगायतका मागसहित 1 लाख भन्दा बढी निजामती कर्मचारी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले कर्मचारी मैत्री निजामती सेवा ऐन ल्याउन माग गरेका छन्।
राजपत्र अनाधिकृत कर्मचारी संरक्षण अभियानले 4-5 वटा माग मुख्य रूपमा उठाएको छ। तहगत प्रणाली, यो सहज सचिवमा प्रतिस्पर्धा गर्नु पाउनुपर्ने, त्यसै गरी शाखा अधिकृत सरहको प्रतिस्पर्धामा 30% बढुवा र 10% आन्तरिक प्रतिस्पर्धा र 10% अन्तर्तह प्रतिस्पर्धा राख्नुपर्ने, सरुवा प्रणाली सक्रिय हुनुपर्ने जस्ता मागहरू रहेका छन्। समग्र ट्रेड युनियनहरूले विभिन्न मागहरू जुन ऐनलाई चाहिँ व्यवस्थित गर्नका लागि सबै कर्मचारीहरूको मनोभावनालाई अलिकति मनोबल उच्च बनाउनको लागि राख्नुपर्ने भनेर विभिन्न माग उठाएको छ।
एकै पटक धेरै सरकारी कर्मचारी आन्दोलनमा उत्रिएपछि सेवा प्रवाहमा समस्या भएको छ। विभिन्न पेसागत र वृत्ति विकासका माग राखी विद्यालयका पिउन पालक कर्मचारीदेखि भेटनरी चिकित्सक हुँदै निजामती कर्मचारीहरू आन्दोलित रहेका छन्। उनीहरूले राखेका जायज माग सरकारले वार्ता र संवादको माध्यमबाट सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।